कसम क्या सुन्दर देखिने के, देख्नलाई भ्यू चाहिँ कस्तो दामी देखिने होइन। हेर्नुहोस् त गाइस, आम्मामामामा, होइन त पहिले पहिरो गएको हो क्या सबै। क्या दामी ठाउँ छ यार।
सो एभ्री वान हेर्न सक्नुहुन्छ यहाँनिर म चाहिँ अहिले यो सिन्धुलीको बाटोमा होइन, यो ऐना मिरर राखेको ठाउँमा आइपुगेको छु। सो हेर्नुहोस् त, यतापट्टि मन्दिर रहेछ। सो तलको भ्यू हेर्नुहोस् त।
म त सिद्धि माता हुँ, तिमीहरूले मेरो पूजाआजा गरेनौ, मलाई बेवास्ता गर्यो, यो बाटो खन्दा मेरो खानमा चाहिँ गएर ढुङ्गा मुढा किन पुगे?
है गाड़ी तो उठती है धूल, जलती है दुश्मन तो खिलती है फूल। अरे वाह, ओ भाई क्या भ्यू है यार। बलिउडको मान्छेले, एकदम धनी मान्छेले मात्रै चढ्ने गाडी हो होइन।
सो गाइस अहिले म चाहिँ यो सिन्धुलीको होइन बाटोमा हेर्नुहोस् त क्या सुन्दर होइन, मस्त देखिरहेको थियो कि। ओ भाइ हेर्नुहोस् त। Back to my another vlog. So आज चाहिँ म आइसकेको छु नयाँ भिडियो लिएर। सो आजको चाहिँ म काठमाडौँ टु इटरी बेलबारीसम्मको आजको यात्रा। सो मेरो फाइनल राइड चाहिँ भनेको सङ्खुवासभासम्म हो। सो आज let's see start गर्दैछु है। सो रुम मेरो यो भइहाल्यो, यताबाट ब्याग छ, तल मैले अरू ब्याग हालिसकेको छु। मेरो helmet, GoPro, okay I'm ready. So let's go, कुरा गर्दै गर्दै हेर्दै हेर्दै जाउँ।
फाइनली अहिले निस्किसकेको छु है, हेर्नुहोस् त। फाइनली म सुरु भइसकेको छ आजको राइड चाहिँ। म जाँदैछु, आज बेलबारीसम्मको यात्रा हो होइन। सो तपाईँहरू पनि हेर्दै गर्नुहोला कस्तो हुनेछ होइन। पशुपति आइसकेको छु, जय प्रभु रक्षा गर्नुहोला। आज म धेरै टाढाकै यात्रा भनौँ न जाँदैछु है। सो अहिले चाहिँ फाइनली पशुपति हेर्नुहोस् त, वाह खतरनाक छ यार। म चाहिँ अहिले यो सिन्धुली पहिले यो बाढी पहिरोले भत्काएको बाटो फाइनली अहिले त्यहाँ आइपुगेको छु। हेर्न सक्नुहुन्छ यहाँनिर है, हेर्नुहोस् त, वाह वाह त के भन्नु अब, खतम छ नि बाटो त। आम्मामा धुलो त खतम यार बाटो त, मा कसम। गाइस हेर्नुहोस् त, वाह क्या दामी ठाउँ छ यार, कसम यार। सो किनभने म चाहिँ बाइक लिएर आएको, जहिले पनि अब गाडीमा आएको कारणले गर्दाखेरि चाहिँ यो माहौल मैले हेर्नै पाइनँ के। यति सुन्दर छ नि यो सिन्धुलीको बाटो है। सो त्यो तपाईँहरूको लागि नै मैले आज बाइक लिएर आएको हो, खास चाहिँ भन्नुपर्दा होइन। मैले यो भ्यू देखाउनको लागि नै म बाइक लिएर आएको हो। अनि यति मेहनत गर्छु म भिडियोमा होइन, यति बनाउँछु, तर हजुरहरूको साथ सपोर्ट नभएको कारणले गर्दा हो है। प्लिज यो भिडियोलाई चाहिँ स्किप नगरिदिनु होला, हेरिदिनु होला पुरा, किनकि यस्तो दामी भ्यू हुन्छ नि गाइस। अब यो पछाडि है तपाईँहरू हेर्दै गर्नुहोस्, थाहा भइहाल्छ नि हेर्दै गएपछि होइन।
हेर्नुहोस् त बिग्रेको बाटो यार,
आमामामा। तर कसम क्या सुन्दर देखिने के, देख्नलाई भ्यू चाहिँ कस्तो दामी देखिने होइन। तर सोच्दा एकअर्काले सोच्दाखेरि चाहिँ अब यत्रो बिगारेको छ नि त नदीले, यो खोलाले होइन। तर भ्यू हेर्नको लागि चाहिँ मस्त नि, बाइक चलाउनलाई पनि ठिकै छ, बट धुलो चाहिँ धेरै है। हेर्नुहोस् त, ओसम यार। यो अब बाटो बिग्रेको 18 किलोमिटर, लगभग अलमोस्ट 20 किलोमिटर छ यो होइन बिग्रेको बाटो। भाइ हेर्नुहोस् त गाइस, आम्मामामामा, होइन त पहिले पहिरो गएको हो क्या सबै, सानो आएको थियो अरे त नि यो। आम्मामामा, नभन्नुहोस् न, यहाँको पुलहरूदेखि लिएर सब बगाएको थियो अरे क्या त्यो टाइममा। एकदम खतरनाक छ यार, हेर्दाखेरि नै यसो अहिले सोच्दाखेरि नै कस्तो खतरनाक जस्तो लाग्छ होइन। जब त्यो टाइममा आएको थियो नि, त्यो टाइममा झन् कस्तो भएको थियो होला के, जता पाए त्यतै पहिरो जाने होइन, खोला यत्रो ठुलो बढेको, अनि पानी आएको आइआएको आइआएको आई गरेको कारणले गर्दाखेरि कस्तो भएको थियो होला कि।
एभ्रिवान यो चाहिँ सुनकोशी र भोटेकोशी है। हेर्नु त त्यहाँ पुल रहेछ होइन, ठाउँ हेर्नुहोस् त, वाह यार क्या दामी। हेर्नु त भिरमा कस्तो बाटो खनेको छ होइन। ऊ माथि माथि गाउँ रहेछ, यस्तो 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 टर्निङ गरेर लगेको के। हेर्नु त ब्याकग्राउन्ड हेर्नु त, पुरा गोटे पहाड तल तल मात्रै घर छ है। Wow, so let's go.
Finally यो मिरर टाँसेको ठाउँमा आइसकेको छु। हेर्नु त यहाँबाट स्टार्टिङ छ है, नामसहित लेखेको राखेको रहेछ। यो चाहिँ कसैको मन्नतहरू पुरा गर्नको लागि होला है। हेर्नुहोस् त सब ऐना टाँसेको छ कि, आम्मामामामामा के साह्रो हो यार। यहाँ लाखौँ होइन करोडौँको बिचमा होला क्या यो ठाउँमा। हेर्नुहोस् न, लगभग यो धेरै परसम्म छ क्या यो। ओ my God, Khurkot कति किलोमिटर रहेछ अब। सो यहाँ एकछिन बसेर हेरौँ है त।
यो अझै धेरै परसम्म छ होइन, बट अब यहाँनिर थोरै हेरौँ। सो एभ्री वान हेर्न सक्नुहुन्छ यहाँनिर म चाहिँ अहिले यो सिन्धुलीको बाटोमा होइन, यो ऐना मिरर राखेको ठाउँमा आइपुगेको छु। सो हेर्नुहोस् त, यतापट्टि मन्दिर रहेछ। सो तलको भ्यू हेर्नुहोस् त, वाउ।
त्यहाँ तल अब हल्का अगाडि भेट्छ।
यो कोसी नै होइन र ब्रदर? सुनकोसी, सुनकोसी र अर्को भोटेकोसी नि, अर्को ठुलो त तल आउँछ। सो यो चाहिँ सुनकोसी र भोटेकोसी मिसिएको छ अहिले चाहिँ होइन। यो चाहिँ हेर्नुहोस् त, तलपट्टिको भ्यू हेर्नु न, वाउ यार अमेजिङ। यो हो के दृश्य भनेको चाहिँ हेर्नलाई यस्तो दामी छ नि। तपाईँहरू चाहिँ कहाँसम्म हो?
हामी कोसी नै होइन त, हामी कहाँ हो? हामी रामेछाप नै हो त।
रामेछापतिर? ओ ओ तपाईँहरू पनि घुम्न हिँड्नु भएन के विशेष? ल सो सुन्दर चाहिँ कस्तो दामी छ क्या यहाँनिर हेर्नुहोस् त। यो चाहिँ थोरै मलाई भनिदिनु पऱ्यो, यो मलाई धेरै अगाडिदेखि जिज्ञासा लागेको हो कि गुरुबा, यो ऐनाहरू चाहिँ राखिएको चाहिँ थोरै मलाई के भनिदिनुहोस् न थोरै।
ऐना चाहिँ राख्नुको मेन कारण चाहिँ यो सेतीदेवी माताको सिँगारको सामान चाहिँ छोटकरीमा चाहिँ है, सिँगारको सामान चाहिँ जसले ऐना चढाएर हिँड्छ उसको चाहिँ यात्रा सफल हुने, दुर्घटनामा नपरिने र केही अपुरा अधुरा कामहरू छन् भने देवी माता खुसी भएर पुरा हुन्छ।
ओ हजुर हजुर, नपरिने। ओहो ओ विशेष चाहिँ यो हो।
विशेष
त्यो भएर म चाहिँ सोच्थेँ कि केही देवी थान समथिङ केही होला कि भनेर त्यस्तो।
देवी थान मेन त तल हुनुहुन्छ, यहाँ चाहिँ थपना हो होइन।
ओ यहाँ तलतिर ऊ त्यो रुख भएतिर हो।
यहाँ तल सिधा तल पारी होइन कि सिधा तल,
ओ ओ यता तलपट्टि है।
सिधा तल।
यसको कहानी चाहिँ यस्तो रहेछ होइन त?
कहानी चाहिँ तपाईँको देवी तल, बाटो माथिबाट खुल्यो।
हजुर हजुर हजुर,
त्यसो हुँदाखेरि चाहिँ यहाँ अनि धेरै दुर्घटनामा चाहिँ मान्छेको ज्यान गयो।
हुने ठाउँ, दुर्घटना हुने ठाउँ हो।
भयो कि यहाँ तल देवी मातालाई चाहिँ हामी यहाँबाट हिँड्न शिर नागेर हिँड्नेछ नि त।
हजुर हजुर, हो,
अनि देवी मातालाई पूजाआजा भएन, त्यसो हुँदा दुर्घटना परेपछि अनि देवी माताको चाहिँ एकजना चाहिँ चेलीको आङमा आएर म त देवी माता हुँ, तिमीहरूले मेरो पूजाआजा गरेनौ, मलाई बेवास्ता गर, यो बाटो खाँदा मेरो थानमा चाहिँ गएर ढुङ्गा मुढा किन पुगेँ, मेरो थान भत्के बिग्रे
दुर्घटना परेपछि हजुर डिस्टर्ब भयो, बिग्रियो भन्ने माताको।
भनेर चाहिँ उहाँले मैले यसो गरेँ भनेपछि अब के गर्ने त भने अब कोसीबाट चाहिँ सिधै सेतो ढुङ्गा लिएर आउने, ल्याएर थपना गरेर स्थापना गरेर पूजाआजा गर्ने, धुपबत्ती बाल्ने, यहाँ तल पनि आउने, माथि नै पूजाआजा गर्ने भएपछि अनि हामी चाहिँ तल पनि जान्छौँ।
हजुर हजुर हजुर
कतिपय यतै पैदल यात्रीहरू तल पनि जानुहुन्छ, कति चाहिँ यहाँ मात्रै पूजा गरेर फर्किनुहुन्छ।
हजुर हजुर हजुर,
अनि हजुरले चढाउने के भन्दा मलाई ऐना चाहियो, धागा, चुरा, सबै सौभाग्यको सामान, सिँगारका सामान चढाऊ, म प्रसन्न हुन्छु भन्नुभएको छ।
ओ ओ यी सबैहरू है। ओहो हो हो, सिङ्गरको सामान।
त्यही भएर चढाइन्छ। कतिपय चाहिँ तल जानुहुन्छ, उहाँको चाहिँ एउटा पँधेरो छ कि कुण्ड छ, त्यहाँ चाहिँ तपाईँको आजभोलि गए पनि एक नासले पानी बगिरहेको हुन्छ देवीको शक्तिले।
हजुर हजुर, हजुर,
असार साउन भदौको भेल चाहिँ ऊ पारिपरि पछि किन पुरा पनि त्यहाँ चाहिँ एक नासले पानी हुन्छ।
त्यहाँ चाहिँ के नाचको हुन्छ?
त्यहाँ कुनै ठुलो थाङ्गो झर्को हुँदैन।
तल खोलामै हो ट्याक्कै?
खुल्लै तलभन्दा 100 मिटर माथि
ओ 100 मिटर माथि छ नि। ल हस्, धन्यवाद तपाईँलाई यति भनिदिनु भयो। मैले चाहिँ अब सामान ल्याइनँ, म चाहिँ केही अब दाम ऐना कहाँ पाइन्छ हो र?
ऐना किन्न पाइन्छ, त्यहीँ हाम्रो पुजारीसँग किन्न पाइन्छ।
ल म ऐना किनेर यहाँनिर, किनकि मैले अब ल्याइनँ, यहाँनिरबाट नै किनेर मैले चढाउन मिल्छ भने म चढाउन चाहेँ। म जुत्ता खोल्नुपर्छ न? हजुर जुत्ता खोल्दा राम्रो है। सो किनकि काठमाडौँबाट आएको म चाहिँ, अनि यता शङ्खसभासम्मको यात्रा हो। सो ऐना के नाम पनि लेख्नुपर्छ र? सही हुन्छ हुन्छ, केही छैन। म मेरो छोरीको नामबाट चढाउँछु है, मेरो चाहिँ होइन। सो मेरो छोरीको नामबाट मैले चाहिँ चढाएँ। हजुर अञ्जना। सो कहाँनिर बाँध्नु? अगाडि काँटी छ, म यो राखेर आएँ ल। सो ल मैले चाहिँ सबै मेरो परिवारको नामपट्टिबाट चढाउँदैछु है त। यहाँ डबल डबल नै राख्न मिल्छ होला नि त। जय प्रभु, रक्षा गर्नु है देवी माता। ल यहाँनिर मैले राखेको छु है त। सो बाई बाई, अब यो भिडियो चाहिँ कन्टिन्यू हुनेछ, अगाडि हेर्दै गर्नु होला है त।
म चाहिँ अहिले लागेँ है त यहाँबाट। हेर्नुहोस् त, वा अब यहाँ पूजा गरेर पनि होइन, ऐना पनि चढाएँ मैले। सो क्या मस्त आउँछ यार, मा कसम क्या दामी लाग्यो, यस्तो फिल भयो नि गाइस यो। किनकि म अब आफै सोच्नु न, गाडीमा आउँदा यो दृश्यहरू हेर्नै पाइँदैन क्या, केही पनि फिल गर्नै नपाउने। सो आज आएर चाहिँ यस्तो मजा हेर्दै हेर्दै फिल गर्दै जान पाएको छु होइन, एकदम खुस छु। यहाँसम्म छ, अब आउँदाखेरि उता पनि भरिसक्छ होला होइन। सो ओके गाइस होइन, हेर्दै गर्नु होला। वा यार, के मस्त छ के। आज चाहिँ एक्लै राइड हो म चाहिँ होइन। सो यस्तो मजा लाग्दैछ यहाँ, दामी लाग्दैछ कि, यस्तो फिल लाग्दैछ मलाई होइन। सो बाई। है गाड़ी तो उठती है धूल, जलती है दुश्मन तो खिलती है फूल। अरे वाह, ट्रु लाइन क्या मस्त लेखेको रहेछ क्या, वाह नाइस गाइड। हेर्नुहोस् त, ओ भाइ क्या भ्यू है यार, हेर्नु न यार गाइस, ओ भाइ क्या मस्त छ क्या, कसम भनेको दामी छ यार, दामी। हेर्नुहोस् त, आमामामामामामामा क्या मस्त उम्रेको क्या झारहरू पनि होइन। ओ भाइ सब गजब देखिएको छ यार, गजब गजब गजब। ओ सम यार, रातो माटो रहेछ फेरि होइन। हामीहरू चाहिँ पहिले पहिले गाउँघरमा चाहिँ अब रातो माटोले घर लिप्थ्यो नि त, त्यतिखेर यस्तो रातो माटो कहाँ लिन पुग्नु पर्थ्यो यार। अहिले यहाँ हेर्नुहोस् त, पहाड गोटै पहाड एरिया नै रातो माटो छ यार। सो हेर्दै गर्नु होला, यस्तो यस्तो भ्यू हेर्न पाइन्छ यार। अझै योभन्दा दामी दामी छ क्या गाइस, अझै यतापट्टिको भ्यू हेर्नु न यार, ओसम भन्नलाई चाहिँ मैले आएँ है त अहिले। सो इन्डियातिर हुन्थ्यो भने चाहिँ यो चाहिँ अब बलिउडको मान्छेले, एकदम धनी मान्छेले मात्रै चढ्ने गाडी हो होइन। हेर्नुहोस् त, टोयोटाको यो चाहिँ। यहाँ चाहिँ अब प्यासेन्जर लाने गाडी हो क्या यो, यताबाट उता होइन। यहाँनिर चाहिँ अब यस्तै गाडीहरू हुन्छ क्या प्रायः, किनकि सस्तो गाडीहरू प्रायः चलाउँदैनन् के नेपालमा चाहिँ। कसम भनेको यो चाहिँ खतरनाक हो क्या, यो कम्ती महँगो पर्छ यार, यो बलिउडमा चलाउँछन् क्या उतातिर यो मान्छेहरूले, तर यहाँ रोडमा देख्न पाइन्छ मजाले। एकदम दामी गाडी हो यो, हाइस भन्छ होइन भन्न चाहिँ। तर हेर्नु त बाटो पनि वाह क्या मस्त छ यार भाइ, के सुताएर ल्यायो यार बाइक, ओसम छ। सो हेर्दै गर्नु होला है त। वाह मस्त जग्गा पाइयो त यार, आम्मामा कसम किलर रहेछ त बे यहाँ त जग्गा त झन्। आम्मामा गजब रहेछ त नि। धुलीखेल कति किलोमिटर रहेछ गाइस। अहिले म चाहिँ यो सिन्धुलीको होइन बाटोमा हेर्नुहोस् त क्या सुन्दर होइन, गडी डाँडा अरे, गडी डाँडा। वा ओ माथि हेर्न सक्नुहुन्छ है, कस्तो दामी ठाउँ रहेछ होइन, भ्यू पोइन्ट रहेछ क्यारे यो। त हेर्नु त कस्तो दामी देखियो कि। सो ल यहाँबाट नि भाइ भाइ यस्तै हेर्दै हेर्दै जानेछु, यस्तै भ्यू देखाउँदै देखाउँदै होइन। यहाँनिर आइपुगेपछि चाहिँ कस्तो ठाउँ रहेछ यार, मस्त देखिँदो रहेछ कि यो। हेर्नुहोस् त यहाँनिर गजब, तलपट्टिको भ्यू चाहिँ मस्त देखिरहेको थियो कि। ओ भाइ हेर्नुहोस् त, ओसम यार, दामी। सो गड्डी डाँडा आएर यो चाहिँ माथि हो, मस्त देखिँदो रहेछ यार। सो इटरी पुग्नु भने लेट हुन्छ, म चाहिँ यहाँबाट निस्किन्छु है त। हेर्नुहोस् त यस्तो यस्तो सिन्धुलीको बाटो बाइकमा आउँदा चाहिँ यस्तो यस्तो हेर्न पाइन्छ होइन। सो गाडीमा आएको भए चाहिँ यस्तो केही देख्न पाइँदैन थियो कि। सो त्यही भएर म बाइक लिएर आएको होइन। मेरो हेर्न पछाडि सामान, यति सामान छ होइन, बाँधेको छु, अगाडि ब्याग छ, यो मोबाइल त म्यापको लागि यहाँ भइहाल्यो होइन। सो बाई बाई गाइस है त, पछि कुरा गर्दै गर्दै जाउँला। सो दुईवटा रेड बुल लिनु पऱ्यो यार, बाइकलाई रेस गराउने अगाडि गएर अनि होइन, दुईवटा रेड बुल चाहिँ लिउँ फर्स्ट अफ अल। सबसे पहिले मलाई रेड बुल दिनुहोस् न दुईवटा रेड बुल दुईवटा।
थियो नि, त्यो 55 ढोका थियो नि, त्यो वाला पुल होइन, यो चाहिँ अलग हो। यो चाहिँ अलिक तलको हो, धेरै तल। त्यो चाहिँ अब माथि छ होइन, यो चाहिँ यता तलको हो। सो हेर्नुहोस् त, सप्तकोशी भयानक ठुलो छ नि यार। वा, उँधो त पहाडमा त त्यस्तो छैन, तर तल त कस्तो फिजारिएको क्या, आम्मामामामामामा भक्कु फिजारिएको। त्यो सप्तकोशी हो होइन। परेछ यार यता, म वहाँबाट काठमाडौँबाट यता आएँ, वहाँ परेछ होइन। बिचमा जहाँ म थिएँ त्यहाँ घाम लागिरहेको थियो, म यता आइपुगेँ, यताबाट पानी पनि सकिएछ फेरि। खतरा बम्पर पानी परेछ, हेर्नु त यो अहिलेसम्म बगिरहेछ यहाँ। हेर्नु त कत्रो आएछ त नि यार, यो खोलै थिएन, भयानक ठुलो पो आएछ त बे। यत्रो भल बग्ने पानी आउनु भनेको सानो हो। सो खतरनाक पानी पऱ्यो यार के।
सो एभ्रिवान, फाइनली म चाहिँ अहिले बेलबारी आइसकेको छु दिदीकोमा है त। सो यतापट्टि हेलमेट, रुम हेर्नुहोस् त मेरो रुमको हालत। यो पहिलेदेखि नै मेरै रुम थियो है, यो चाहिँ तपाईँले पहिलेको भिडियोमा नि हेर्न पाउनु भएको थियो। अहिले हेर्नु त, ब्याग यतापट्टि बाइकबाट निकालेर जस्ट लिएर आएँ, हेलमेट यतापट्टि है।
सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला है त। Okay, bye bye guys, thanks for watching.